सम्पत्ति विवाद चर्किएपछि बुधबार मन्त्रीपदबाट राजीनामा दिएका सुधन गुरुङले गृहमन्त्री नियुक्त हुनु ठिक 2 दिनअघि धनकुटामा ठूलो परिमाणको जग्गा खरिद गरेको तथ्य सार्वजनिक भएको छ। धनकुटा मालपोत कार्यालयका अनुसार साँघुरीगढी गाउँपालिका 6 स्थित कार्कीछाप क्षेत्रमा रहेको 19 रोपनी 15 आना जग्गा चैत 11 गते वारेस मार्फत गुरुङको नाममा नामसारी गरिएको हो। उक्त जग्गाको सरकारी मूल्याङ्कन प्रति रोपनी 17,000 रुपैयाँ तोकिएको छ। सोही मूल्याङ्कनका आधारमा कुल 6,90,000 रुपैयाँमा किनबेच भएको उल्लेख गरिएको छ। मालपोत कार्यालयले सोही मूल्य अनुसार राजस्व बुझाइएको जनाएको छ। गुरुङको मन्त्री नियुक्ति अघिल्लो चरणमै गरिएको यो जग्गा खरिदले अहिले थप प्रश्न उठाएको छ। विशेष गरी पदभार सम्हाल्नु ठिक अघि भएको यो कारोबारले पारदर्शिता र सम्पत्ति स्रोतबारे बहस चर्काएको छ। सम्पत्ति विवादकै कारण उनीमाथि सार्वजनिक दबाव बढ्दै गएपछि बुधबार उनले मन्त्री पदबाट राजीनामा दिएका हुन्। हाल सम्बन्धित निकायहरूले उक्त जग्गा खरिद र स्रोतबारे थप अनुसन्धान गर्ने सम्भावना रहेको बताइएको छ।